पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिको बैठक बस्दै धुर्मुस सुन्तली फाउन्डेसनले सिन्धुपाल्चोकमा निर्माण गरेको एकीकृत बस्ती आगामी शुक्रबार पीडितलाई हस्तान्तरण गर्ने। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाभियोग प्रस्तावबारे मधेसी मोर्चाले भोलि मात्रै धारणा सार्वजनिक गर्ने। अमेरिकी राष्ट्रपति उम्मेद्वार क्लिन्टनको सिरिया नीतिका कारण तेस्रो विश्वयुद्ध सुरु हुने अर्का प्रत्याशी ट्रम्पको आरोप। र चितवनमा जारी विकास रनिङ सेल फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज झापा 11 र सङ्कटा बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक आज बस्दैछ। भूकम्पपछिको पुनर्निर्माणमा भइरहेको प्रगतिको समीक्षा, प्रभावितलाई दिइने राहत तथा जनगुनासो सम्बोधन गर्ने विषयमा छलफल गर्न निर्देशक समितिको बैठक बस्न लागेको हो। बैठक सिंहदरबारमा अपराह्न 2 बजेपछि बस्नेछ। पुनर्निर्माणमा भइरहेको ढिलाइबारे समीक्षा गर्दै थप रणनीति तय गर्न निर्देशक समितिको बैठक बस्न लागेको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। सरकारले भूकम्प प्रभावित कतिपय जिल्लाका पीडितलाई पहिलो किस्ता बापतको 50,000 रुपैयाँ समेत वितरण गर्न सकेको छैन। आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पुनर्निर्माणमा र राहत रकम वितरणमा भइरहेको ढिलाइबारे सोधपुछ गर्नुहुने उहाँको निजी सचिवालयले जनाएको छ। केही जिल्लामा पुनर्निर्माणमा देखिएको नीतिगत अस्पष्टता र पुरातात्विक सम्पदाको निर्माणमा सरोकारवाला मन्त्रालय र विभागबीच देखिएको असमझदारीका विषयमा पनि आजको बैठकमा छलफल हुनेछ।
सिन्धुपाल्चोकको गिरान्चौरमा कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीले भूकम्प पीडितका लागि भन्दै निर्माण गरेको नमुना बस्ती आगामी शुक्रबार हस्तान्तरण गर्ने भएका छन्। आर्थिक अवस्था कमजोर भएका समुदायको पहिचान गरी तामाङ समुदायलाई प्रत्यक्ष रूपमा फाइदा पुग्ने उद्देश्यसहित धुर्मुस सुन्तली फाउन्डेसनले मेलम्ची नगरपालिका 8 स्थित 30 रोपनी क्षेत्रफल जग्गामा 65वटा भवन, 5 बाल उद्यान र एउटा खेलकुद मैदान सहितको एकीकृत बस्ती निर्माण गरेको हो। क्लिन सिटी र ग्रीन सिटीको अवधारणासहित अपाङ्ग मैत्री, बाल मैत्री र वातावरण मैत्री सहितको भूकम्प प्रतिरोधात्मक भवन निर्माण गरिएको फाउन्डेसनले दावी गरेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गिरान्चौर एकीकृत नमुना बस्ती तथा पर्यटन प्रवर्धन परियोजना अन्तर्गत मेलम्ची नगरपालिका भवन विभागसँग समन्वय गरी सो बस्ती निर्माण गरिएको हो। 65 घरधुरीका एक एक तथा दैनिक ज्यालादारी काम गर्ने 31 र अन्य विभिन्न सङ्घ संस्थाबाट स्वयंसेवक गरी 100 जनाको दैनिक श्रमबाट बस्ती निर्माण गरिएको कलाकार कट्टेलले बताउनुभयो। प्रत्येक घरका लागि आवश्यक पर्ने सम्पूर्ण पूर्वाधार तयार पारिएको उहाँको भनाइ छ। सो फाउन्डेसनले काभ्रेको पहरी गाउँमा यसअघि नै एकीकृत बस्ती अन्तर्गत 20वटा घर निर्माण गरी भूकम्प पीडितलाई हस्तान्तरण गरिसकेको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोगबारे भोलि आधिकारिक धारणा तय गर्ने भएको छ। मोर्चाका नेताहरू राजधानी बाहिर भएका कारण मोर्चाले कार्की विरुद्ध संसदमा दर्ता भएको महाअभियोगको प्रस्तावका विषयमा अहिलेसम्म औपचारिक धारणा सार्वजनिक गरेको छैन। मोर्चाका सबै नेताहरू आज साँझसम्म राजधानी आइपुग्ने र भोलि बैठक बसेर पछिल्लो राजनैतिक घटनाक्रमका विषयमा साझा धारणा तय गरिने मोर्चामा आबद्ध मधेसी जनअधिकार फोरम गणतान्त्रिकका अध्यक्ष राजकिशोर यादवले जानकारी दिनुभयो। उहाँले कार्की विरुद्धको महाअभियोग भन्दा पनि त्यसका कारण मधेसको मुद्दा सम्बोधनमा भइरहेको ढिलाइबारे मोर्चाले धारणा बनाउने बताउनुभयो। निलम्बित अख्तियार प्रमुख कार्कीको महाअभियोगको विषयले मोर्चाको मागलाई विषयान्तरण गरेको भन्दै यादवले माग सम्बोधनका लागि छठपछि आन्दोलन गर्ने विषयमा समेत भोलिको बैठकमा छलफल हुने बताउनुभयो। मोर्चाका केही नेताहरूले आफ्ना माग सम्बोधनमा सरकारले उदासीनता देखाएको भन्दै वर्तमान गठबन्धन सरकारलाई दबाव दिन समर्थन फिर्ता लिने सम्मको निर्णय गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाल भारत संयुक्त आयोगको मन्त्रीस्तरीय बैठकमा सहभागी हुन परराष्ट्र मन्त्री प्रकाश शरण महत आज नयाँ दिल्ली जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्री महत बिहान 9:45 बजे त्यसतर्फ जानुहुनेछ। सचिव स्तरीय बैठक आज सुरु भए पनि मन्त्रीस्तरीय बैठक भने भोलि सुरु हुने महतका प्रेस सल्लाहकार एकराज पाठकले जानकारी दिनुभयो। बैठकमा नेपाल भारतबीच यसअघि भएका विभिन्न सहमति, सम्झौता तथा भारतीय लगानीमा निर्माणाधीन परियोजना कार्यान्वयनका बारेमा समीक्षा हुने पाठकले बताउनुभयो। यसका साथै नेपालको राष्ट्रिय स्वार्थका विषयमा विगतका सम्झौता र आयोजनाहरूको कार्यान्वयनका प्रक्रियालाई अगाडि बढाउने विषयमा कुरा उठाइने परराष्ट्र मन्त्रालयले जनाएको छ। महत आगामी शुक्रबार स्वदेश फर्कनुहुनेछ।
एमाले सचिव भीमा आचार्यले संविधान कार्यान्वयनमा अवरोध गर्ने खेल खेलेका कारण अख्तियार प्रमुख लोकमान सिंह कार्की माथि महाअभियोग प्रस्ताव दर्ता गर्नु परेको बताउनु भएको छ। धनकुटामा आज बिहान सञ्चारकर्मी संघको भेटमा पूर्व मन्त्री आचार्यले अख्तियार प्रमुख कार्कीले राजनैतिक परिवर्तनको प्रक्रिया उल्ट्याउने चाल चलेको, राजनैतिक पार्टीहरूलाई कमजोर पार्ने षड्यन्त्र गरेको र प्रतिगमनकारी कार्य गरेका कारण उनलाई हटाउनुको विकल्प नभएको बताउनुभयो। कंग्रेससँग समन्वय नगरी महाअभियोग प्रस्ताव दर्ता गरिएको भन्ने सो पार्टीभित्रैबाट उठेको प्रसङ्गमा आचार्यले सभापति शेरबहादुर देउवाको सहमतिमा एमाले र माओवादीले सो प्रक्रिया अघि सारेको दावी गर्नुभयो।
गोदावरी फूलको 10औं प्रतियोगितात्मक प्रदर्शनी ललितपुरको जावलाखेलमा आज सुरु हुँदैछ। फ्लोरिकल्चर एसोसिएसनको आयोजनामा हुने मेलाको अहिले केही बेरमा कृषि राज्यमन्त्री राधिका तामाङले उद्घाटन गर्ने कार्यक्रम छ। रोपेर फूल गोदावरी सजाउँ घर आँगन वरिपरि भन्ने नारा तय गरिएको मेला आगामी शनिबारसम्म चल्नेछ। तिहार पर्वलाई लक्षित गरी आयोजना गरिएको प्रदर्शनीमा विभिन्न प्रकारका फूलहरूको बिक्रीका साथै प्रदर्शनी गरिने आयोजकले जनाएको छ। मेलामा विभिन्न फूल उत्पादक व्यवसायीको प्रतियोगिता गरिने र उत्कृष्टलाई पुरस्कारको समेत व्यवस्था गरिएको छ। तिहार पर्वलाई लक्षित गरी ललितपुरको जावलाखेलमा प्रत्येक वर्ष गोदावरी फूलको मेला लाग्ने गर्छ।
मोरङको उर्लाबारी 6 स्थित बक्राहारा सोल्टी खोला दोभानमा गैराती एक महिला मृत अवस्थामा फेला परेकी छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार मोरङ उर्लाबारी 6 दुर्गा चोकी 46 वर्षीय कालीमाया सार्की मृत अवस्थामा फेला परेकी हुन्। उनको शव तारको जालीमा अड्किएको अवस्थामा स्थानीयवासीले फेला पारेका थिए। त्यसैगरी सिराहाको कृष्णपुर 3 मा पोखरीमा नुहाउने क्रममा डुबेर एक बालिकाको मृत्यु भएको छ। पूर्व क्षेत्रीय प्रहरी कार्यालय रानी विराटनगरका अनुसार सिराहा कृष्णपुर 3 का कुमार दासकी 5 वर्षीय छोरी सुमिता कुमारी दास नुहाउने क्रममा पोखरीमा डुबेकी थिइन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँके प्रसङ्ग। करिब 23 वर्षदेखि फरार दुई दोषीलाई नवलपरासी प्रहरीले पक्राउ गरी जिल्ला अदालतमा बुझाएको छ। 2050 सालमा जबरजस्ती करणी अभियोग लागेका नवलपरासी कावासोती 3 का 45 वर्षीय प्रेम भण्डारी र जनार्दन भण्डारीलाई पक्राउ गरी अदालतमा बुझाइएको प्रहरीले जनाएको छ। दोषीलाई जिल्ला अदालतले यस अगावै 5 वर्ष कैद सजाय फैसला गरेको थियो। लुकीछिपी बस्दै आएका उनीहरूलाई प्रहरीले सुराकीका आधारमा पक्राउ गरेको हो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति पदका रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पले डेमोक्रेट उम्मेद्वार हिलारी क्लिन्टनको सिरिया नीतिले तेस्रो विश्वयुद्ध निम्त्याउने चेतावनी दिनुभएको छ। क्लिन्टनको सिरिया नीतिले अघोषित युद्धको थालनी गरेको ट्रम्पको आरोप थियो। अमेरिकाले सिरियाका राष्ट्रपति बशर अल असदको सत्ता गिराउन भन्दा इस्लामिक स्टेटलाई परास्त गर्नप्रति ध्यान केन्द्रित गर्नुपर्ने ट्रम्पको भनाइ थियो। इस्लामिक स्टेटलाई परास्त गर्ने नाममा अमेरिकाले युद्धको सुरुवात गरेको भन्दै ट्रम्पले सिरियाली राष्ट्रपति असदलाई सहमतिमा ल्याई युद्ध रोक्न अमेरिका असफल भएको टिप्पणी गर्नुभयो। क्लिन्टनको विदेश नीतिको प्रतिवाद गर्दै ट्रम्पले सिरियाको हवाई क्षेत्रमा पनि आफ्नो नियन्त्रणमा राख्ने प्रयास युद्धको मुख्य आधार भएको दावी गर्नुभयो। ट्रम्पले अमेरिकाले सिरियामा मात्र नभई सिरियाको भूमि प्रयोग गरी रुस र इरानसँग समेत लडिरहेको आरोप लगाउनुभयो। यसअघि क्लिन्टनले सिरियाको हवाई क्षेत्रमा उडान निषेधको प्रस्ताव गर्दै आउनु भएको छ। यद्यपि कतिपय विश्लेषकले त्यस्तो गरिए रुसी पक्षसँग समेत तनाव उत्पन्न हुने टिप्पणी गरेका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। चितवनमा जारी विकास रनिङ सिल्ड अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगिताको अन्तिम क्वार्टर फाइनलमा आज झापा 11 र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदैछ। दुई क्लब बीचको प्रतिस्पर्धा नारायणगढ स्थित क्याम्पा चौर खेल मैदानमा अपराह्न 2:30 बजेपछि सुरु हुनेछ। आजको विजेताले सेमिफाइनलमा मनाङ मर्स्याङदी क्लब प्रतिद्वन्द्वीको रूपमा पाउनेछ। यसअघि हिजो सम्पन्न तेस्रो क्वार्टर फाइनलमा हिमालयन शेर्पा क्लबलाई 2-1 हराउँदै नेपाल आर्मी प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको थियो। पहिलो सेमिफाइनलमा भोलि आर्मीले मोरङ फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। आइतबारसम्म चल्ने प्रतियोगिताको विजेताले 3 तथा उपविजेताले 1,50,000 रुपियाँ प्राप्त गर्नेछन्।
इन्डिया र न्युजिल्यान्ड बीचको चौथो वनडे क्रिकेट आज खेलिँदैछ। खेल नेपाली समयअनुसार दिउँसो 1:45 बजे राँचीमा सुरु हुनेछ। 5 म्याचको सिरिजमा घरेलु टोली इन्डिया 2-1 अघि रहेकाले आजको खेलमा विजयी भए सिरिज कब्जा गर्नेछ। इन्डिया महेन्द्र सिंह धोनी र न्युजिल्यान्ड केन विलियम्सको नेतृत्वमा मैदान उत्र्नेछ। इन्डिया पहिलो म्याचमा 6 विकेटले विजयी भएको थियो। दोस्रो म्याचमा 6 रनले विजयी हुँदै न्युजिल्यान्डले सिरिज बराबरीमा ल्याएको थियो। तर तेस्रो खेलमा 7 विकेटले विजयी हुँदै इन्डियाले सिरिजमा 2-1 को अग्रता लिएको हो।
जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको बैठक बस्दै धुर्म सुन्तली फाउन्डेसनले सिन्धुपाल्चोकमा निर्माण गरेको एकीकृत बस्ती आगामी शुक्रबार पीडितलाई हस्तान्तरण गर्ने। अख्तियारका निलम्बित प्रमुख लोकमान सिंह कार्की विरुद्धको महाअभियोग प्रस्तावबारे मधेसी मोर्चाले भोलि मात्रै धारणा सार्वजनिक गर्ने। अमेरिकी राष्ट्रपतिको उम्मेद्वार क्लिन्टनको सिरिया नीतिका कारण तेस्रो विश्वयुद्ध हुन सक्ने अर्का प्रत्याशी ट्रम्पको आरोप। र चितवनमा जारी विकास रनिङ सिल्ड फुटबलको अन्तिम क्वार्टर फाइनलमा आज झापा 11 र सङ्कटा बीच प्रतिस्पर्धा हुने।
हवस् त नै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।